Glass half full half empty के सोध्छ तपाईँले? के देख्छ? Half full half empty.
भित्र के छ?
भित्र के छ?
स्वाट्ट पार्ने।
होइन, ग्लास empty
स्वाट्ट पानीले मुखै प्याक प्याक भयो।
छर्किनै होला यिनीहरूले त फेरि पाएन भने।
पानी छ भने खासै बाल्दैन जेसुकै होस् होइन।
तर सबैको genuine approach half full half empty के देख्नुभयो?
half full half empty, त्यो glass half full half empty छ। त्यो दुई चाहिँ यो भनेको क्वान्टम स्टेट हो नि थाहा छ। It is like half full पनि हो, हाफ एम्टी पनि हो।
श्रोडिन्जर्स क्याटको थ्योरी त भयो त्यो।
त्यसो त्यहाँ लाइक होइन, एकैचोटि हेर्दाखेरि this is like half full half empty हुँदाखेरि this is half full पनि हो, हाफ एम्टी पनि हो एकैचोटि।
हाफ एम्टी पनि हो।
पहिलो सोच के आउँछ?
पहिलो सोच चाहिँ यो कसले
Half full half empty.
कसले गरे हाफ त्यो?
म भन्छु कसले जुठो हालेला, कसले जुठो हालेला चाहिँ हो।
कसको जुठो दियो मार्यो होइन?
मैले सोच्दै टाइम
अन्त जुठो भएपछि थुकसुक छ कि छैन, यस्तो यहाँको छाला छाला छ कि छैन पानी।
त्यो पनि के रक्सी भन्दा खाइदिउँ क्या भन्ला फेरि।
अनि कसैले पानी दिएन भन्दा उसले खाइरहेको पानी दिँदा जहिले पनि म पानीमा खानुभन्दा अगाडि हेर्छु छोक्रा छ कि छैन त्यहाँ। छोक्रा छ भने त जति तिर्को लागि बरु बाथरुमको खाने देखिँदैन नि त।
यो दामी थियो। हाफै फुल कि हाफ एम्टी।
उम्किन पाउनुहुन्न ल, हाफ फुल हाफ एम्टी।
अब जस्तो हाफ फुल हाफ एम्टी भनेको आधी, होइन मेरो लागि त आधी नै पानी, आधी पानी कसले खायो भने हो कि पुरै खानु पर्थ्यो भन्ने टाइपको।
हजुरले त्यो के चाहिँ त्यो के एकदम डिप्लोमेटिक आन्सर दिएको के हुन्छ?
कसले थोरै दियो भन्ने हो क्या?
ल डिप्लोमेटिक एन्सर म दिन्छु, हाफ फुल हाफ एम्टी भने लाइक जेनरली लाइफमा चाहिँ कस्तो म अलिकति पोजिटिभ मान्छे नै हो होइन। अनि त्यसपछि म चाहिँ त्यस्तो होइन आफूले भन्यो नि त लाइक एकदम स्ट्राटेजिक एन्सर त यस्तो हुन्छ क्या, लाइक जिन्दगीमा म बच्चादेखि पोजिटिभ हो।
ए होइन, ए
मैले जहिले पनि हाफ त्यो ग्लास देखे पनि यत्रो धेरै पानी किन भनेर भन्थेँ म घरमा पनि होइन। अनि मैले मम्मी मम्मी तिर्खा लाग्यो भनेर भन्दाखेरि मम्मीले जहिले पनि थोरै पानी दिन्थ्यो, त्यही पनि म मम्मी यत्रो धेरै पानीमा त म डुब्छु भन्थेँ, म
डुब्छु रे।
डुब्छु म। अनि तपाईँ के आफ्नै छोरालाई चाहिँ डुबाउन चाहनुहुन्छ भन्थेँ म।
इलेक्सनमा उठ्न लागेको रहेछ, पोलिटिक्समा थाहा भयो मैले।
सो म सानैदेखि एकदम पोजिटिभ, त्यही भएर मैले त त्यो हाफ ग्लासको लागि पनि मैले फुल ट्याङ्की नै देख्थेँ,
फुल ट्याङ्की
आधा लिटर।
आधा लिटर देख्थेँ। त्यही भएर
डबल सर्ट हो
इनफ छ यति भएपछि पनि।
त्यसो छ, ठिकै छ।
ठिक छ, तपाईँको विचार के छ?
तपाईँको विचार के छ यसमा?
मेरो पनि उहाँ यति धेरै डिप्लोमेटिक हुन सक्दिनँ।
उहाँको विचारमा भन्दैछु, हाफ एम्टी त्यो देखेपछि यति पानीले त पुग्दै पुग्दैन नि टाइपको
त्यही हो मेरो चाहिँ, कति थोरै हालिदिएको भन्ने हो मेरो त्यही।
प्रदीपजीको के छ?
हाफ देखेपछि हाफ सोडा हाल्ने कि के हाल्ने, तर फुल चाहिँ पार्नु पऱ्यो जसरी पनि।
सोडा।
जाडोमा आइस किन हालेकोमा?
फुल गरेर देऊ।
तर होइन लाइक यो जेनरल मान्छेलाई त यार यो कुरा यो कन्सेप्ट जब थाहा छैन लाइक हाफ एम्टी हो कि हाफ यो भन्ने यो कन्सेप्ट थाहा हुने मान्छेलाई त्यो देखाउँदाखेरि के छ यहाँ भनेको आधा ग्लास पानी भन्छ उसले, जेनरल 99.99% मान्छेले। अनि कोही कोही हुन्छ जसले चाहिँ
त्यस्तो भन्नु हुँदैन।
लास्ट फिलोसफी दिन्छ, त्यो प्लेटो सेटोको कुरा गरिदिन्छ होइन। तर अनि जब and once you know it होइन, वान्स you know it त्यो हाफवाला थ्योरी थाहा भइसकेपछि yes I think I should always be thinking positive भनेपछि चाहिँ अनि then you will always think
Half full.
हामीले के सोच्छौँ, विदेशमा सबैजना अहिले भने त्यो विदेशमा नि 80% मान्छेहरू त्यो पानी नै हो यो भन्नेवाला हो कि उनीहरूको 5% मान्छेहरू यस्तो हुन्छ, तिनीहरू 50 वर्ष अगाडि प्लानिङ गर्नेवाला हुन्छ कि
पानी हो। त्यो त मान्छु, त्यही भएर त देश of course they are there
हो। अनि त्यो अर्को 15% त्यो प्लानलाई चाहिँ कसरी एक्जिक्युट गर्ने भनेर त्यो 80% भेडालाई चाहिँ गोराउने हो।
लाग्छ हो। एक्ज्याक्टली 80% त भेडै हो नि त खासमा त, भेडै हुनु पऱ्यो नि ब्रो।
हो, तर हामीले त्यो गोरालाई यहाँ आएपछि के गर्छ, टाउकोमा चढाएर चाहिँ लाइक ओ हो भगवान्,
80% मान्छेले विकेन्डमा बियर र त्यो खाएर फुटबल हेर्नुपर्छ अनि मात्र देश चल्छ, नत्र त चल्दैन। किनकि
घर किन्नुहुन्छ फाइनेन्समा, त्यो फाइनेन्सको घर तपाईँले 25 वर्ष मोर्गेज पाउनुहुन्छ, 25 वर्ष तपाईँले 3 गुणा बढी तिर्नुहुन्छ।
ओ ओ
अब त्यो ऋण लिएपछि तपाईँले त्यो काम मन नपरे पनि छोड्न पाउनु हुँदैन।
गर्नै पर्यो।
बुढी बच्चा छ, त्यो मोर्गेज त्यत्रो 15 वर्ष घरको पैसा तिरिसक्यो, अब छ्याट्ट छोडौँ भने त फेरि बिल कसले तिर्ने, अब एक वर्षमा तिर्ने फेरि ब्याङ्कले ल्याइदिन्छ, सिस्टममा अड्काउँछ कि उनीहरूले चाहिँ। अब हामी पहिला सुरुमा यहाँ नेपालबाट त्यो बस्ने देख्दा हो गोरा देश होइन, घरबाट माछा पुच्छर देख्छ मैले यार, मैले ठुल्ठुलो बिल्डिङ देखेँ पो लाइफ, घरमा दाल भात पाक्थ्यो, मम्मी यस्तो मिठो पकाउनुहुन्थ्यो, लाइक यस्तो पिज्जा बर्गर पो लाइफ। उता त्यो लाइफ चाखेँ, सुरुमा रमाइलो लाग्यो, 2 वर्ष 3 वर्ष 5 वर्ष मोज गरेँ, एक्चुली 8 वर्ष मोज गरेँ। तर 9 वर्षमा बल्ल चाहिँ लाइक हो नि त, आफूलाई त्यो 8 वर्ष चाहिँ अवेकनिङ आयो नि त।
है 8 वर्षपछि
किन त्यो यति दलदली त्यो के भन्छ नि त्यो विशाल त्यो टेम्पटिङ सुनको पिन्जरा, अब त्यो ताने ताने गर्दो रहेछ।
सुनको पिन्जरा
अनि जब त्यो 9 8 वर्ष पछि चाहिँ म छोड्न थाल्छु भने चाहिँ एकछिन छोटिने अनि फेरि तास्ने।
लाइक एनी पर्टिकुलर इभेन्ट जसले like made you realize that this is not the life, यो चाहिँ हो।
मैले
ह्याङओभर होला मा, बुढो हुन थाल्यो, ह्याङओभर हुन थाल्यो बिस्तारै, अब सक्दिनँ यस्तो लाइफ बाँच्नुलाई, नो मोर पार्टी भन्ने।
अब त पुग्यो अब।
प्रदीप ब्रोले पार्टी गर्नु कहिले छोड्यो?
कहिले छोड्या हो?
होइन, म त I'm not त्यस्तो इन्टु पार्टिज।
अहिले त अब अर्कै पार्टी हुन्छ।
छैन,
होइन, छैन है।
छैन, never, I was never into it.
like इन्डस्ट्रीमा पनि आफूलाई गो आउट पार्टी जस्तो छ? छैन, छैन।
छैन छैन,
केही छैन, आफ्नै रेस्टुरेन्टमा पनि केही खाँदैन।
म त ड्रिङ्क गर्दिनँ।
आफ्नो कुन रेस्टुरेन्ट हो रे?
ए, प्याराडाइज गार्डन रेस्टुरेन्ट भन्ने छ है,
ए ओके,
Paradise Garden
Gairidhara,
कहाँ कता कता?
restaurant
गुगल गरे पनि हुन्छ, गैरीधारामा छ।
ए okay, garden restaurant.
गैरधारमा Paradise Garden restaurant, पार्किङको पनि व्यवस्था छ।
सबै सेलिब्रिटी त्यहीँ भेट्छ।
छ छ।
प्रोप्राइटर प्रदीप खड्का।